नेपालको राष्ट्रिय फिल्मी डायलग पनि भइसकेको छ। मान दिनेलाई मान दिने हो, शान दिनेलाई हान्दिने हो। मेरो जीवनको उद्देश्य नि त्यही हो। मेरो खास भने मतलब के भन्छ नि त्यसलाई, मेरो ओरिजिनल बानी नि त्यही हो। मान दिनेलाई मान दिने हो, शान दिनेलाई हान्दिने हो।
ओरिजिनल मानि त्यही हो तपाईँको।
गुन्द्रुक ढेँडो पाव 24 आवर होइन।
24 our.
A for आलु, बी फर भालु। दर्पण राई मेरो एकदमै मिल्ने साथी पनि हुनुहुन्छ। उहाँलाई मैले एकचोटि एउटा फिल्ममा खेलाउनु पनि लाग्थेँ नायकको रूपमा। सबै ऊ भइसकेको थियो। भोलिपल्ट कि पर्सिपल्टबाट सुटिङ पनि थियो, तर एक दुईजना मान्छे मेरै साथीहरूले अलिअलि गडबड गर्दै झारझार भयो।
माया प्रेममा झ्यारझ्यार गरे।
अनि त्यसपछि त्यो धुम थ्रीको बेलामा।
दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु म प्रसन्न रिमाल र आज मेरो साथमा कुराकानी गर्नको लागि एकदमै चर्चित नायक कमेडियन देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ, मैले भनिरहनु पर्दैन, सायद म नाम भनेर अपमान गर्न चाहन्न किनकि उहाँको नाम यति धेरै चर्चित छ। हामीसँग कुराकानी गर्नको लागि एकदमै चर्चित नायक हुनुहुन्छ, एकैचोटि म welcome गर्छु, स्वागत छ।
हवस्, धन्यवाद।
मैले नाम भनिनँ नि।
म भनिदिन्छु नि त। र एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म कलाकार जयकिशन बस्नेतको तर्फबाट हार्दिक स्वागत। त्यही हो नि त।
ओके स्योर। के छ जिन्दगानी कसरी चलिरहेको छ दाइ?
जिन्दगानी यस्तै हो, हामी कलाकार होइन, यही फिल्डमा छौँ। फिल्म खेल्यो, घर गयो, फिल्म नभएलाई आयो अफिसमा बस्यो, फिल्मकै काम हुन्छ, स्क्रिप्टको हो, यस्तै हो।
जे होस् चलिरहेको छ, माया प्रेममा कतैबाट पनि झ्यारझ्यार छैन भनेर बुझ्नु पऱ्यो।
झारझार के पनि छैन, झारझार भयो भने त सिद्धि गयो नि।
ओके, एकदम माया प्रेममा प्रगाढ छ, एकदमै हाइहुल्ला दिलखुल्ला व्यक्तित्व हुनुहुन्छ आदरणीय दाइ। सो अहिले चाहिँ तत्कालै बद्रीबहादुरको सुटिङ सेटमा हुनुहुन्थ्यो, त्यसको सुटिङ सक्यो कि के भयो कि अर्को फिल्म पनि अब एक दुई दिनमै सुटिङमा जाँदैछ भनेको सुनेको थिएँ, के हो यो खासमा?
बद्रीबहादुर चाहिँ हाम्रो लगभग लगभग सुटिङ सिद्धिसक्यो। अनि त्यसपछि मैले बद्रीबहादुर पछि पनि मैले मखमली मखमली र लक्ष्मी रानीको सुटिङ पनि सिद्धाइसकेँ। अनि अब मेरो भोलिबाट मेरो आफ्नै होम प्रोडक्सनको अर्को चलचित्र हिरो नम्बर वान बनाउँदैछु। अनि यस्तै हो। त्यसपछि हिरो नम्बर वान सिद्धिनासाथ फेरि राजा साहेब भन्ने छ फिल्म, त्यो पनि साइन गरिसकेको छु। नेपालको अहिलेसम्मकै सबैभन्दा हाई बजेटको फिल्म फेरि राजा साहेब, त्यसमा 18जना हिरो हुनुहुन्छ, नेपालमा पहिलोचोटि होला।
पहिलोचोटि होला।
तर 18जना हिरो भए पनि जयकिशन बस्नेतले किन खेल्यो भनेर मलाई मनपर्ने दर्शकहरूले भन्ला होइन, तर 18जना हिरो भए पनि थ्रु आउट मेन रोल चाहिँ मेरै छ।
जे होस् जयकिशन बस्नेतको चर्चा परिचर्चा त धेरै नै छ, अहिले चाहिँ सास फेर्ने पनि फुर्सद नभएको हो कि भन्ने फिल गरेँ मैले।
होइन, सास फेर्ने फुर्सद त भइहाल्छ, न त खुसी हाल्यो नि।
कामको त्यो चटारो हुन्छ नि, कामको प्रेसर चाहिँ बढी छ।
त्यो त त्यस्तो, त्यो चाहिँ बढी छ। किन भन्नु
के छ कहिले? हजुर फर्स्ट हजुर भन्नुहोस्।
होइन, त्यो कामको चटारो भने यही फिल्मै खेल्छु भनेर आएपछि फिल्मलाई त्यो चटारो मान्नुहुन्न कामलाई होइन। कामलाई चटारो मान्यो भने सिद्धि फेरि। जस्तै म फिल्म खेल्न थालेँ 18-20 वर्ष भइसक्यो होइन, अहिलेसम्म नि दर्शकहरूले माया गरिदिइरहनु भएको कारण चाहिँ मैले जुन फिल्म खेल्छु त्यसमा मिहिनेत गरेको हुन्छु, केही न केही नयाँ चिज दिने प्रयास गरेको हुन्छु होइन, त्यही कारणले दर्शकले अहिलेसम्म हेर्नु भएको छैन।
जस्तो मैले यो क्वेसन सोधेँ भने खै कति खेले खेले भन्ने पनि हुनसक्छ होइन। अहिलेसम्म तपाईँले 18 वर्षको अन्तरालमा खेलेका फिल्महरू काउन्ट गर्नु भएको छ कतिवटा खेलेँ भनेर?
हजुर, मैले लेखेर राखेको छु।
लेखेँ, ओ my God.
अस्ति भर्खर मैले मखमली मखमली सिधाएँ, त्यो मेरो 111औँ चलचित्र थियो। लक्ष्मी रानी 112औँ चलचित्र थियो। मेरो हिरो नम्बर वान 113औँ चलचित्र भयो। राजा साहेब 114औँ हुनेवाला छ। र बाँकी 19वटा फिल्म साइन गरिरहेको छु। त्यो खै कुन कुन भ्याउँछ कुन कुन भ्याउँदैन थाहा छैन।
बाँकी 19वटा साइन गरिसक्नु भएको छ,
साइन गरिसकेको छु, तर के भइदियो भने होइन, अगाडि साइन गर्नुहुन्छ होइन, सुटिङ चाहिँ एकैचोटि पारिदिनुहुन्छ कि।
एकैचोटि आइदिनुहुन्छ।
त्यसपछि मैले अस्ति पनि मैले लगभग कति 8-9वटा फिल्म अफर आएको थियो, मैले छोड्नै पऱ्यो।
अब चाहिँ हिरो नम्बर 1 को सुटिङको तर्खरमा हुनुहुन्छ, कहिले जाने हो सुटिङमा? आउट अफ भ्याली भोलि भ्याइ नभ्याइ छ।
भोलि भोलि भोलि
यति बेला म यो इन्टरभ्यू लिइरहँदाखेरि पनि उहाँको त्यो चटारो अफिसमा आएको छु हुन्छ नि, चटारो भोलि कसरी गर्ने के गर्ने,
दारी काट्नु पनि पाएन,
दारी त पलाएकै छैन।
अलिअलि आइरहेको छ।
ओके
मेरो धेरै दारी आउँदैन, तर म काटिरहन्छु कि कहीँ आउँछ कहीँ आउँदैन।
ओके, जस्तो तपाईँले एकदमै दर्शकहरूलाई हँसाउनुहुन्छ, दर्शकहरूलाई रुवाउनुहुन्छ, बढी हँसाउनुहुन्छ भनौँ न, तपाईँको डायलगहरू हुन्छ नि बच्चादेखि बुढासम्म, हजुरबादेखि नातिसम्म सबैको मुख मुखमा झुन्डिनेवाला डायलगहरू छन्। आज अलिकति तपाईँको आफ्नो रियल लाइफमा पर्दाभित्र त छँदैछ, पर्दा बाहिर चाहिँ कस्तो छ त्यो कुराकानी अलिकति खोतलौँ न, कतिसम्म मिल्छ?
एउटा ऊ मिल्छ मेरो, त्यो एउटा डायलग चाहिँ ठ्याक्कै मिल्छ।
एउटा
त्यो अहिले आएर नेपालको राष्ट्रिय फिल्मी डायलग पनि भइसकेको छ। मान दिनेलाई मान दिने हो, शान दिनेलाई हान्दिने हो। मेरो जीवनको उद्देश्य नि त्यही हो। मेरो खास भने मतलब के भन्छ नि त्यसलाई, मेरो ओरिजिनल बानी नि त्यही हो। मान दिनेलाई मान दिने हो, शान दिनेलाई हान्दिने हो।
ओरिजिनल मानि त्यही हो तपाईँको।
गुन्द्रुक ढेँडो पाव 24 आवर होइन।
24 our. Okay, जस्तो फिल्ममा गर्दाको नाटक होइन, जीवन्त अभिनय नै गर्नुहुन्छ। पर्दा बाहिर चाहिँ मान्छेहरूले अब भन्छ नि तपाईँलाई रिलेसनका मान्छेहरूले अब चाहिँ अलिकति घमण्डी हुनुहुन्छ उहाँ चाहिँ भन्ने कुराहरू पनि कहिलेकाहीँ गाई गाई सुन्नमा आइरहेको हुन्छ। खास यो के हो?
छैन छैन, घमण्डी त छैन म, अलि म लजालु टाइपको चाहिँ छु। फिल्ममा मात्र म अलि चटपटी टाइपको होइन, बाहिर चाहिँ अलि लाज मान्छु, हतपत खुल्न सक्दिनँ। जोसँग खोल्छु फेरि होइन, त्यो जिन्दगी भएर खुलिरहेको हुन्छ फेरि।
त्यही हो, ठ्याक्कै मान्दिनलाई मान्दिनँ, त्यसरी बुझ्दा नै भयो।
मेरो
पक्कै पनि आज हामी गेम पनि खेल्छौँ है। पहिला अलिकति कुराकानीलाई जोडौँ। जस्तो अब चाहिँ तपाईँलाई धेरै नायिकाहरूसँग रोमान्स गरिसक्नु भएको छ, विशेष नयाँ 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 नवनायिकाहरू त अब जयकिशनजीसँगै आउनुहुन्छ फिल्म खेल्नलाई होइन, त्यो कन्टिन्यू पनि चलिरहेको छ। अब चाहिँ कोसँग छ, म चाहिँ अब यो नायिकासँग चाहिँ रोमान्स गर्न मन छ भनेर कुनै त्यस्तो नायिका हुनुहुन्छ?
छैन, त्यस्तो कोही पनि हुनुहुन्न। मलाई मनपर्ने नायिका चाहिँ पहिला करिश्मा मानन्धर, जलसा, उहाँहरूसँग फिल्ममा काम गरेँ। अनि यो बिचको नायिकामा प्रियङ्का कार्की, उहाँसँग चाहिँ फिल्म खेल्न पाइनँ। अनि यस्तै हो मन
अब चाहिँ हुन्छ नि, अब चाहिँ यो भएपछि योसँग चाहिँ खेल्न पाए हुन्थ्यो, योसँग चाहिँ मलाई मन छ भन्ने त्यस्तो छैन त्यसो भए?
छैन छैन।
ओके, अब हामी अलिकति गेममा लागौँ न त।
म प्रायः चाहिँ म नयाँ मान्छेसँग काम गर्न मन पराउँछु।
ओके, हामी अब तपाईँको डायलग त सुन्न बाँकी नै छ एक दुईवटा, अब त्यो एउटा त सुनिसक्यो, त्यो राष्ट्रिय गानभन्दा बढी व्यापक भइसक्यो। अलिकति गेम खेल्छु, जस्तो इन्टरटेनमेन्ट पनि छ यसमा। यो क्वेसन्सहरू चाहिँ कुनै कमेडी छ, कुनै रियालिटी छ। म क्वेसन सोध्छु, तपाईँले यसको जवाफ दिनु होला है त।
ओके,
ए फर एप्पल हुन्छ है, ए फर एप्पल हुन्छ, बी फर ओके होइन एकछिन बस्नु न, यो क्वेसन पनि त्यस्तै त्यस्तै छ, ठ्याक्क बुझिहाल्नु भयो।
तर म त अर्कै भन्छु। ए ल
यो ए फर एप्पल हुन्छ, बी फर बल हुन्छ भने जे फर के हुन्छ?
जे फर जयकिशन बस्नेत।
हजुर, जे फर मात्रै सोधेको मैले, बस्ने त अहिले जे फर जयकिशन हुन्छ। एक्ज्याक्ट राइट एन्सर मेरो पनि यही नै थियो, यो माया प्रेम मिलिरहेको रहेछ है त। ओके, बी फर के हुन्छ?
मैले चाहिँ धुम भन्ने धुम वानमा चाहिँ के मैले विराज भट्टलाई पढाउँछु। ए विराज भट्टले हामीलाई पढाउँछ, विराज भट्टलाई उल्टो मैले पढाइदिन्छु कि ए फर आलु, बी फर भालु।
ए बी फर बल हुन्छ। ओके, मैले त्यहाँ बी फर बल नै हानेको थिएँ, ठिक छ, तपाईँको पनि एकदम मिल्यो है यो। ओके, अब अर्को क्वेसन्स, नेपालको प्रधानमन्त्रीले पानी परेको बेला कस्तो छाता ओढ्नुहुन्छ?
प्रधानमन्त्रीले उहाँहरूसँग त पैसा छ, छाता के ओढ्नुहुन्थ्यो होला र?
छाता के ओढ्नुहुन्छ?
उहाँको एकदम वातावरण अनुकूलित होइन, एयर कन्डिसनमा बसेर काम गर्ने मान्छेहरू होइन, अब करोडौँ करोडौँको गाडी चढेर हिँड्ने मान्छे छाता के बोक्नुहुन्छ होला?
काम गर्ने मान्छे हो,
यदि बोक्यो भने पनि अरूले बोकिदिन्छ।
अरूले बोकिदिन्छ। ओढ्न त उहाँकै पर्छ नि त। कस्तो छाता ओढ्नु, त्यो ओढ्दाखेरि चाहिँ कस्तो छाता ओढ्नुहुन्छ होला?
ओढ्नु त पर्छ, पानी छेक्ने छाता।
ओके, मेरो तपाईँको क्वेसन पनि यो कमेडी नै हो, आफूले बनाएको। नेपालको प्रधानमन्त्रीले पानी परेको बेला भिजेको छाता ओढ्नुहुन्छ,
ए
यो आफ्नै तरिकाको थियो। ओके, अर्को क्वेसन छ, यो चाहिँ फिल्म सम्बन्धी नै छ।
ए त्यो भन्नु हजुर।
हुन त अहिले विश्वज्योति सिनेमाघर छैन, धेरै हलहरू अब अलिकति फिल्म त्यस्तै छ, बुझिसक्नु भएको छ तपाईँले। विश्वज्योति सिनेमाघरमा आगो लाग्यो होइन, तर दमकल किन निभाउन आएन?
विश्वज्योति हलमा आगो लाग्यो,
विश्वज्योति सिनेमाघरमा आगो लाग्यो तर दमकल किन निभाउन आएन?
फोन गर्न बिर्स्यो कि अर्कै छ
छ, धेरै छ।
कि फोन गर्न बिर्स्यो होला दमकललाई?
ओके,
ए के फेरि उल्टो पाल्टो प्रश्न सोधिरहेछ कि चाहिँ ऊ भयो होला, नेपाली आगो फिल्म लाग्यो होला अनि दमकल आएन होला नि त।
एकदम ट्यालेन्ट हुनुहुन्छ कि आगो फिल्म चलेको थियो त्यही भएर दमकल निभाउन आएन।
ए सेकेन्डमा नि मिलाएँ नि त मैले।
ओके ओके ओके, एकदम मिलाउनु भयो। एक दिनको लागि यो चाहिँ एकदम तपाईँको एकदम खत्रै जाओस् है, एक दिनको लागि तपाईँ नेपालको पावरफुल व्यक्तित्व बन्नुभयो भने फर्स्टमा के काम गर्नुहुन्छ?
पावरफुल व्यक्ति बन्यो भने
एकदम प्रधानमन्त्री बन्नुभयो भने ताकि तपाईँको सबैको पावर कन्ट्रोल गर्ने अधिकार तपाईँको हातमा छ भने फर्स्टमा कुन काम गर्नुहुन्छ?
सब घुसिया नेताहरूलाई फाँसी लगाइदिन्छु म।
फाँसी लगाइदिनुहुन्थ्यो, त्यही काम गर्नुहुन्थ्यो फर्स्टमा। पक्कै पनि एक्ज्याक्ट राइट एन्सर। र अलिकति फिल्म सम्बन्धी जोडिन चाहेँ ल म। अहिले धेरै फिल्महरू बनिरहेछन्, कन्टिन्यू दिनमा 3-4 वटा सुटिङमा त अहिले होलान् होइन, तैपनि फिल्म चल्ने अवस्था छैन, दर्शकहरू हलमा आउँदैनन् है।
छैन
अब हुन्छ नि, अनि यहाँ चाहिँ ऊ हुन्छ, अब फिल्मको के हिसाब किताब हुन्छ, दिनमा करोडौँ कमाएर भन्ने हुन्छ, हलमा दर्शकहरू हुँदैनन्।
हुँदैन।
यो चाहिँ के कारणले होला जयकिशनजी? त जस्तो तपाईँ भोगिसक्नु भएको छ, बुझिसक्नु भएको छ।
यो फिल्म बढी बढी बनेर नै हो। अब हप्तामा 4वटा फिल्म आउँछ। अब अहिले यस्तो महँगीको जमाना छ होइन, अब एउटा फिल्म हेर्न सपरिवार जाने भने घटीमा पनि 5,000 रुपियाँ चाहिन्छ होइन, टिकट काट्नु पऱ्यो, खाजा खानु पऱ्यो, गाडी भाडा चाहियो होइन। त्यो हप्तामा 4वटा फिल्म चलेपछि कुन चाहिँ हेर्ने त? त्यो भएर नि हो। अब पहिला पहिला नेपाली फिल्म कम बन्थ्यो, सबै फिल्म नचलेको फिल्मले पनि यो फिल्म फ्लप भयो भने पनि 60-70 लाख चाहिँ आउँथ्यो कि पहिला पहिला। तर अहिलेको फिल्म चलेन भने होइन 10,000 नै आउँदैन।
जस्तो कस्तो छ भने अहिले पब्लिसिटी पनि धेरै, अब करोडौँ लगानी छ फिल्ममा, तैपनि लगानी उठ्छ वर्षमा 2-4 वटा फिल्मको उठ्छ, त्यो पनि औँलामा गन्न सकिने फिल्मको उठ्छ, सबै फिल्म फ्लप हुन्छन्। र हिरोको पनि
जस्तै यही वर्षमा पनि होइन मैले बुझेअनुसार अझ त मैले पनि मोबाइल टिभी चलाउन थालिरहेको छु होइन,
अहिले चाहिँ उहाँको युट्युब पनि छ।
युट्युबमा मेरो मोबाइल टिभी भन्ने च्यानल छ।
मैले यो वर्षको समीक्षा गरेर एउटा रिपोर्ट बनाउँछु भनेर एउटा गर्न लाग्थेँ। अनि मैले सर हेर्दाखेरि होइन, यो वर्षमा सिर्फ दुईवटा फिल्मले मात्र पैसा कमाएको छ, एउटा छक्का पन्जा 3, एउटा मेरो आफ्नै धुम 3।
धुम 3 पक्कै पनि।
अनि अरू जुन फिल्म चल्यो भन्छ नि, उनीहरूले प्रोड्युसरको पैसा चलायो होइन। जस्तै एउटा फिल्म नाम नलिउँ, अहिलेको एकदम 30 लाखे 35 लाखे हिरो भन्ने मान्छेहरू, उसले खेलेको फिल्म चल्यो, त्यो बेला के अरे यति करोड कमायो उति करोड कमायो भनेर सब मिडियामै आयो, मिडियाकै पत्रकारहरूले भन्यो। त्यही मान्छेहरू अहिले पनि के अरे अदालतमा मुद्दा खेलिरहेछन् पैसा नआएर।
जस्तो अहिले धेरै नै 50 लाखसम्मको कुरो चल्छ नायकहरूलाई होइन, अब 50 लाख रुपियाँ कुरो चल्छ, तर स्टोरीमा ध्यान किन नदिएको भन्ने कुरा पनि छ कि।
अनमोल केसी
जस्तो 50 लाख गरेर हिरोलाई 50 लाख हाले, चलेको हिरो राखे, फिल्म चलेन भनी यो नेपाली फिल्म इन्डस्ट्री चाहिँ के कुन गतिमा गइरहेको त अहिले?
यो हावामा पैसा लिन थालिरहेको छ क्या कलाकारहरूले पनि।
यो पैसा रियालिटी लिएको हो 50 लाख हो कि मिडियामा मात्रै आएको हो?
होइन, अनमोल केसीले 50 लाख लिन्छ नै र उसलाई दिएको सुहाउँछ पनि फेरि, किनभने अनमोल केसीको फिल्म होइन ठिकठाकै फिल्मले पनि राम्रो बिजनेस गरेको हुन्छ कि
सुहाउँछ पनि पक्कै पनि। जस्तो अनमोल केसी बाहेक अरू नायकको नाम नलिउँ होइन, उहाँहरू अब हुन्छ लगातार फिल्म जतिवटा फिल्म फेरि फ्लप भइरहेछ, फेरि त्यही नायकलाई चाहिँ 50 लाख 30 लाख दिइरहेको हुन्छन् प्रोड्युसरले।
छैन।
यो प्रोड्युसर धनी भएर हो कि अथवा यो के भन्छ यो ब्ल्याक मनीलाई हो?
त्यो कालो धन सेतो बनाउनु होला नि त, त्यही होला, नत्र कसरी लाइनै 3-4वटा फिल्म फ्लप भयो हिरोले 35 लाख पाउँछ भने त होइन।
35 लाख पाउँछ।
अनि अब त्यहाँ पनि छन्।
जस्तो अहिले चाहिँ ठिक छ यो अलिकति यो
मलाई चाहिँ होइन अनमोल केसी बाहेक होइन पैसा लिन लायकको हिरो फेरि अरू रिसाउला होइन, म त स्पर्श बोल्ने मान्छे हो होइन।
रिसाउला
यो यति धेरै पैसा लिने डिजर्भ गर्ने हिरो चाहिँ अनमोल केसी नै हो।
जस्तो
तपाईँले चाहिँ कति लिनुहुन्छ?
म त मेरो त धेरै हुन्छ, कति फिल्म फोर्टमा खेल्नु परिरहेको हुन्छ साथीभाइको होइन। मलाई आफ्नो मार्केट थाहा छ होइन, मेरो मार्केट अनुसारले पैसा लिन्छु। जस्तै अहिले राजा साहेब भन्ने फिल्ममा मैले सबभन्दा बढी पैसा ल्याएको छु। अनि त्यो भन्नुहुन्न फेरि इन्कम ट्याक्सले आउला।
कति लिनु? कति?
छोरी मान्छेको उमेर नसोध्नु, छोरा मान्छेको तलब नसोध्नु भन्छन्।
सरकारले। ओके दाइ, यति बेला हाम्रो दर्शकहरूले पनि कुराकानी भयो, जस्तो फिल्म सम्बन्धी नै कुराकानी भयो, सबै कुरा केही इन्टरटेनमेन्ट पनि गर्यो। इन्टरटेनमेन्टमा म आफै फ्लप भएँ क्वेसनहरू सोद्धाखेरि। सो एक दुईवटा डायलग दाइको अलिकति यो डायलग पनि टिपेरै राखेको छु, धेरै डायलगहरू छन् दाइको, कुन डायलग भन्न लाउने भनेर चाहिँ मेन मेन डायलग के यो टुङ टुङ ठिस भन्ने डायलग दाइ हाम्रो दर्शकहरूको लागि।
यो टुङटुङ ठिस होइन, टुङटुङ ढिस हो, टुङ टुङ ढिस ढ्यान ट्याराङ।
टुङ टुङ ठिस।
यो चाहिँ निखिल दाई भन्ने फिल्मको थियो, जुन फिल्ममा मैले पहिलोचोटि नेगेटिभ भूमिका के अरे भिलेनको रोल खेलेको थिएँ। र मेरो बाहिरको फिल्ममा नि पहिलो फिल्म त्यही निखिल दाई नै थियो। त्यो फिल्मको डायलग अहिले पनि मलाई दर्शकहरूले त्यही टुङ टुङ ढिस ढ्यान ट्याराङ नै भन्नुहुन्छ।
अलिक टिकटकहरूतिर पनि दाइको त्यो पुरानो पुरानो काटेर हालेर भाइरल भइरहेछ पुरै होइन?
पुरानो धेरै छन्, धेरै छन्, धेरै छन्। अनि इन्साफ भन्ने फिल्मको एउटा बाल छ बाल छैन भन्ने हिट भएको थियो। त्यसरी धुम वानको तेरीमा चिनी चियापत्ती भन्ने त्यो नि राष्ट्रिय फिल्मी डायलगै भएको छ।
राष्ट्रिय फिल्म डायलग आएको छ।
मान्छे गाली गर्ने मान्छेलाई सिकाइदिएँ मैले सबै तरिकाले गाली गर्नलाई।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ दाइ, हाम्रो दर्शकहरूलाई केही भन्नु मन छ त्यस्तो?
त्यही हो, हाम्रो एमएमएस इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनु होला। अहिले त कति 3 लाख पनि आइसक्यो अरे।
मलाई जाँदैछ त बिस्तारै बिस्तारै।
यो एमएमएसको हाम्रो सञ्चालक हाम्रो दर्पण राई मेरो एकदमै मिल्ने साथी पनि हुनुहुन्छ। उहाँलाई मैले एकचोटि एउटा फिल्ममा खेलाउनु पनि लाग्थेँ नायकको रूपमा, सबै ऊ भइसकेको थियो। भोलिपल्ट कि पर्सिपल्टबाट सुटिङ पनि थियो, तर एक दुईजना मान्छे मेरै साथीहरूले अलिअलि गडबड गर्दै झारझार भयो।
माया प्रेममा झ्यारझ्यार गरे।
अनि त्यसपछि त्यो धुम थ्रीको बेलामा अनि त्यसपछि मैले स्टोरी चेन्ज गरेँ अनि धुम 3 बनाएँ। त्यो फिल्म दर्शकले माया गरिदिनु भयो। हाम्रो दर्पणजीलाई एकदमै बधाई छ। त्यो बेला मैले दर्पणजीलाई भेट्दाखेरि एमएमएसको सब्सक्राइबर कति 34-35 हजार थियो बेला समथिङ त्यति थियो। अहिले 3 लाख नाग्दाखेरि मलाई एकदम खुसी लाग्यो। अब एमएमएसको इन्टरटेनमेन्टको 3 लाख सब्सक्राइबर भएको जस्तो मेरो मोबाइल टिभीलाई पनि सब्सक्राइब गरेर 3 लाख त पछिको कुरो, पहिला 1 लाख पुऱ्याइदिइहाल्नु होला। अहिले पनि लगभग लगभग 70,000 पुगेको छ कि अरे। मेरो त नयाँ हो नि त, फेरि भर्खर 3 महिना भयो। जे होस् मोबाइल टिभीलाई पनि माया गरिदिनुहोस्, एमएमएस इन्टरटेनमेन्टलाई पनि माया गरिदिनुहोस्। र मेरो अब 2076 सालमा मेरो होम प्रोडक्सनको दुईवटा फिल्म आउँदैछ, बद्री बहादुर र हिरो नम्बर 1, त्यो भोलिबाट सुटिङ छ। र बद्री बहादुर र हिरो नम्बर 1लाई पनि प्रतीक्षा गरिदिनु होला। बद्री बहादुरको बारेमा सानो भनिदिन्छु, मैले अहिलेसम्म गरेको कमेडीमा एकदमै बिल्कुलै नयाँ कमेडी गरेको छु र त्यसमा मैले एउटा बाहन युज गरेको छु कि अरू फिल्ममा हिरोहरू जुन फाइटमा आउँछन् लास्टमा, कोही घोडामा आउँछन्, कोही बाइकमा आउँछन्, कोही हेलिकप्टरमा आउलान्, कोही अब ऱ्याफ्टिङमा आउलान्, कोही प्लेनमै आउलान्, होइन त्यो सबै चिज नै युज छ बद्री बहादुरमा होइन।
यो छ
घोडा पनि छ, हेलिकप्टर पनि छ, ऱ्याफ्टिङ पनि छ।
ऱ्याफ्टिङ पनि छ।
अनि लास्ट फाइटमा चाहिँ म एउटा नयाँ बाहनमा आउँछु कि त्यो म आफैले बनाएको फेरि।
ए ओके,
3 दिन दिमाग लाएर बनाएको होइन, त्यो एउटा चिज नयाँ छ, त्यो अहिले भन्नु मिल्दैन। त्यो
प्रतीक्षा गर्नु होला बद्रीबहादुर,
बद्रीबहादुरको प्रतीक्षा गर्नु होला, एकदमै नयाँ बान। त्यो नेपाली फिल्म त कुरै छोडिदिउँ होइन, बलिउडको कुरा छोडिदिउँ, हलिउड पनि छैन
जस नयाँ पनि देख्न पाइन्छ।
त्यो। अनि कमेडी पनि त्यसमा अलिक नयाँ छ, सेन्टिमेन्ट पनि राम्रो छ। हिरो नम्बर वानको कुरा गर्दा चाहिँ अनि त्यसमा चाहिँ कमेडीको कुरो भयो। हिरो नम्बर वानमा चाहिँ मैले अहिलेसम्म यस्तो रोल अहिलेसम्म गरेको छैन।
जस जयकिशन बस्नेतलाई हिरो नम्बर वानमा पनि जस सबै फिल्ममा बद्रीबहादुर त अब लगभग केही सुटिङ बाँकी छ भन्ने सुन्नमा आएको छ।
एउटा गीत र 1-2 दिनको सुटिङ बाँकी छ। हाम्रो पूजा शर्माजी लन्डन जानुभयो आएर उहाँलाई कुरिरहेको थियो, अब त्यसको पनि चाँडै हुन्छ। अनि हिरो नम्बर वानमा चाहिँ एकदम यो थ्रिलर एक्सन फिल्म हो, 14वटा त फाइटै छ यसमा हिरो नम्बर वानमा।
14वटा फाइट छ,
मान्छेहरू दुईवटा फाइट राख्न तर्सिन्छन् अहिले, किन फाइटमा एकदम खर्च हुन्छ कि, एउटा फाइट बढ्नु भनेको फिल्ममा 5-6 लाख बजेट बढ्नु हो कि सबै गर्दाखेरि।
खर्च हुन्छ 5-6 लाख बढ्नु भनेपछि बजेट पनि कति छ हिसाब किताब गर्दा भयो।
अनि मैले बनाएको फिल्महरूमा सबैभन्दा हाई बजेटको फिल्म अहिलेसम्मकोमा सायद तँ त साह्रै सप्तशृङ्गी बद्री र राजु राजाराम, ए होइन बारुद पनि हाई बजेटै थियो। त्यसपछिको हाई बजेटको फिल्म मध्येमा मेरो हिरो नम्बर वान नै होला। किनभने योपालि म मल्टिप्लेक्समा जस्तै मैले बनाएको फिल्म पहिला पहिला बनाउँदाखेरि मल्टिप्लेक्स खुलेको थिएन, अनि तँ त साह्रै सप्तशृङ्गी बद्रीमा अलिअलि फाटफुट खोलेको थियो, अनि धुम 2 र धुम 3मा चाहिँ मल्टिप्लेक्स छ्यापछ्याप्ती भइसकेको थियो, तर त्यहाँ अलिकति मेरो कुरो नमिलेर मैले चलाउनु पाइनँ।
ओके,
हिरो नम्बर वान चाहिँ म योपालि मल्टिप्लेक्सलाई टार्गेट गरेर स्टोरी नै हामी त्यही अनुसारले बनाएको छौँ र त्यसको ट्रिटमेन्ट सबै हरेक चिज हामी त्यो अनुसारले गर्दैछौँ। र त्यही फिल्ममा जस्तै मेरो छोरी पनि त अहिले यात्रा भन्ने यात्रा पञ्चायतमा खेलाएको छ नि त, अनि मेरो छोरी जानवी बस्नेत नै यही हिरो नम्बर वानमा हामी दुईजना खेल्दैछौँ।
यात्रा फिल्ममा बाउ छोरीको छोरीलाई एकचोटि पहिलो फिल्म देख्न पाइने भयो। ओके, अन्तिममा ओके, सुविधालाई पनि देख्न पाइन्छ।
उसको ठुलो बाउले पनि देख्न पाइन्छ, शोभित बस्नेत दाइ पनि छ।
अन्तिममा जाँदा जाँदै अलिकति कहिलेकाहीँ पत्रकारहरूसँग पनि बेला बेलामा तपाईँको यो केही कन्ट्रोभर्सी आइरहेको हुन्छ, जस्तो तपाईँलाई कुनै पनि नेगेटिभ गरेर नेगेटिभ न्युज हालिदिरहेको हुन्छन् पत्रकारले, कहिलेकाहीँ हुन्छ नि आकल झुकुल युट्युबरहरूलाई बुझिहाल्नुहुन्छ होइन, अहिले अनलाइन भन्दा पनि युट्युबहरूको बढी जमाना छ, मान्छे पछि युट्युब छ, हो तिनीहरूलाई चाहिँ कुनै दिन तपाईँको एकदम घटिया न्युज हालिदिए भयो नि तेरीमा चिनी चियापत्ती भन्दा एकचोटि यो डाइलगले जाओस् न यो फर्दी हामीलाई इन्टरटेनमेन्ट
पढिरहन्छ त्यो मेरो त्यो न्युज हाल्ने त्यो पत्रकारले त त्यो गाली होइन, मैले कुट्या।
एकचोटि जस्तो फर्दी चाहिँ यहाँ चिज उसमा मात्रै तेरीमा चिनी चियापत्ती यस्तो न्युज हाल्ने फर्काउनु।
ए तेरीमा चिनी चियापत्ती पत्रकार बनेर होइन जे पाए लेख्ने यही त होला नि।
Okay, thank you so much.
हाम्रो फिल्म लाइनकै मान्छेलाई देखाएर आफ्नो जस्तै मेरो नि मोबाइल टिभीमा कोही कलाकारले इन्टरभ्यू दिएन भने मोबाइल टिभी चल्छ?
चल्दैन चल्दैन, पक्कै पनि चल्दैन, त्यही हो
चल्दैन नि। उहाँहरूको पनि त्यही हो होइन। अनि हामीलाई गिराएपछि होइन, नेपाली कलाकार गिरेपछि अनि पछि गएर उहाँहरूले इन्टरभ्यू लिने कसो त होइन?
कसको एक्ज्याक्टली
किनभने पत्रकार कलाकार भयो भने त नङ र मासु हो होइन।
नौरमा।
अन्त कति पत्रकारहरू छैन त, मैले कति के अरे मेरो मोबाइल टिभी नै एउटा इन्टरभ्यू छ, अनि कति ठाउँमा मैले भनेको छु त्यो तिनीहरू पत्रकार होइन, पत्तुरकार भन्छु म तिनीहरूलाई होइन।
ओके दाइ, समय दिनुभयो त्यसको लागि thank you so much. अनि तपाईँको अपकमिङ मुभीहरूको लागि एकदमै अल the best.
धन्यवाद। फेरि पनि भन्छु, एमएमएस इन्टरटेनमेन्टलाई सब्सक्राइब गरेर बेल पनि बजाइदिनु होला।
इन्टरटेनमेन्ट.
साथै मेरो मोबाइल टिभीलाई पनि सर्च गरेर त्यसमा पनि सयौँ भिडियो हालिसकेँ मैले, गरिदिनु होला। धन्यवाद।
MMS Entertainment.